नेपाली नागरिकता पाएका विदेशी नागरिकहरू। नेपालमा विज्ञान, फिलोसोफी, आर्ट्स, लिटरेचर, विश्व शान्ति, मानव कल्याण, नेपाली उद्योग, अर्थ र सामाजिक विकासमा योगदान दिने विदेशी नागरिकहरूलाई नेपाल सरकारले अनरेरी नेप्लिज सिटिजन दिने गरेको छ, जसलाई नेपालीमा सम्मानार्थ नागरिकता भनिन्छ। पहिलो नम्बरमा पर्छ टोनी हेगन। टोनी हेगन भूगर्भविद भएकोले उनको सपना हिमाली क्षेत्रमा अनुसन्धान गर्ने थियो। त्यही सपना बोकेर युएन अन्तर्गत नेपालमा हिमाली र पहाडी क्षेत्रको अध्ययन र अनुसन्धानको लागि आएका टोनीले सन् 1995 मा सम्मानार्थ नागरिकता पाएका थिए। सम्मानार्थ नागरिकता पाउने दोस्रो व्यक्ति हुन् एडमन्ड हिलारी। एडमन्ड हिलारीले सगरमाथा आरोहण गरेको 50औं वार्षिक उत्सवको अवसरमा नेपाल सरकारले हिलारीलाई सम्मानार्थ नागरिकता प्रदान गरेर सम्मान गरेको थियो। अर्का विदेशी हुन् कोलिन फिलिप स्मिथ, जसले नेपालमा पाउने पुतलीहरू सङ्कलन र अध्ययनमा ठूलो योगदान दिए बापत नेपाल सरकारले सम्मानार्थ नागरिकता दिएको थियो। उनलाई धेरैले पुतली बाजे भनेर पनि चिन्ने गर्दथे। र अर्का विदेशी हुन् उमोङ गिल, जो साउथ कोरियाका पर्वतारोही हुन्। उनले नेपालमा अवस्थित 8000 मिटर माथिका हिमालहरू 16 चोटि आरोहण गरिसकेका छन्। उनले स्थापना गरेको उमोङ गिल ह्युमन फाउन्डेसनले नेपालभरि 10 भन्दा बढी प्राइमरी र सेकेन्डरी स्कुलहरू स्थापना गरेका छन् र उमोङ गिलले 2020मा नेपाली सम्मानार्थ नागरिकता पाएका थिए।